Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त KIC?
Movie partner. This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
बच्चा जन्मेर नरन हुने बेलामा बच्चालाई तिमीहरू सँगै नराख, बच्चाको ग्रहदशा राम्रो छैन, तिमीहरूलाई पनि नराम्रो हुन सक्छ भनेर भन्नुभयो।
सीतालाई डाक्टर साहबले केही दिनपछि चेक गर्न ल्याउनुपर्छ भन्नुभएको थियो, त्यही भएर आज सीतालाई डाक्टरमा लानुपर्नेछ।
हो र? मलाई त तपाईँले केही भन्नुभएको थिएन त।
हेर लक्ष्मी, किन खुम्चिस मरिस आफ्नै रागले भनेर भन्थे, त्यस्तै नै आकाश र देवीको पनि पतन हुने दिन आइसक्यो।
जोडी त मिलेकै हो नि, तर सीताले पहिले बुद्धि नबिगार्नु थियो, बिगारिहाली। नराम्रो काम गर्ने, नराम्रो सोच्ने मान्छे त नराम्रै हो।
होइन, यो आकाशले के गर्न आँटेको?
खै आमा, के गर्न आँट्नु भएको? भरे हेरिरहनु भएको छ।
सीता, जीवनमा कहिलेकाहीँ जान अन्जानमा गरेको गल्तीले पनि ठुलो पश्चाताप हुँदो रहेछ। त्यो बेला तिमीसँग छुटिन उपयुक्त हुन्छ भनेर मैले डिभोर्स गरेको थिएँ। त्यो बेला गरेको गल्तीले अहिले मलाई पछुतो भइरहेको छ सीता।
हाम्रो काकीको घर पनि खाली नै छ, त्यही घरमा बस्ने निर्णय भयो। अब बच्चा र आमालाई त्यही घरमा राखिदिनु पर्ला, हामी चाहिँ हाम्रै घरमा बस्नु पर्ला देवी।
मलाई त जहाँसम्म लाग्छ केही भएको छैन, सबै राम्रै छ भन्छ होला जस्तो लाग्छ।
त्यस्तै भइदिए त हुन्थ्यो नि आमा, तर पहिलेको कुरा सम्झिँदा त भाउजूले सबैलाई नराम्रो सोच्ने, सबैको मन दुखाउने अनि घरमा सधैँभरि झैझगडा गर्ने मात्रै गर्नुहुन्थ्यो।
मलाई थाहा थियो यिनीहरू यही घरमा आएर बस्छन् भनेर। आमा र बच्चालाई चाहिँ त्यो घरमा राख्छन्, यिनीहरू दुईजना चाहिँ यहीँ आएर बस्छन्।
मलाई त तिमी आउँछौ जस्तो लागेको थियो, तिमी आएनौ, मलाई त रातैभरि निन्द्रा लागेन।
तपाईँलाई त हिजो मात्रै निन्द्रा लागेन, त्योभन्दा अगाडि त जहिले निन्द्रा लाग्थ्यो। तर मलाई त तपाईँसँग छुट्टेपछि कहिल्यै निन्द्रा लागेन।
ल आमा, नातिनी आजदेखि हजुरको जिम्मामा भयो। हामी यहीँ नजिकै बस्छौँ। हजुरको काम भनेको नातिनीलाई हेर्ने अनि उसको स्याहार सुसार गर्ने।
अब यो आकाश र देवीलाई मैले कसरी तनाव दिने होला त? अब यिनीहरूलाई तनाव दिन एकदमै सजिलो छ।
आकाश, तपाईँले एउटा कुरा राम्रोसँग याद गर्नुहोस्, म तपाईँकी श्रीमती हुँ। तपाईँले देवीलाई जसरी हक अधिकार दिनुभएको छ, मलाई पनि त्यसरी नै हक अधिकार चाहिन्छ। होइन भने तपाईँले मलाई हातपात गर्नुभयो भनेर अहिले नै म चिच्याइदिउँ, कराइदिउँ। आमा, ए आमा, आमा!
चुप, चुप। धेरै जान्ने हुने होइन। चुप लाग भनेको सुनेनौ?
आमा!
ओइ, किन बोलाएको? किन चिचाएर बसेको?
केही पनि होइन आमा, मैले तपाईँलाई देखिनँ अनि कता जानुभयो होला भनेर बोलाएकी।
अनि लक्ष्मी, तिमी चाहिँ यो कोठामा किन आएकी हौ?
केही होइन आमा, यसो कोठा सरसफाइ गरिदिउँ कि भनेर आएकी।
अरे तिमीले यो कोठा किन सरसफाइ गर्नु पर्यो? उनीहरूले गरिहाल्छन्। हिँड जाउँ, आऊ। यता हेर, यता हेर।
छोरी, तिमीले एउटा कुरा याद गरेकी छौ?
के कुरा हो आमा?
तिमी जुन दिन यहाँ आएर नातिनीलाई काखमा लिन्छौ, दुध खुवाउँछौ, कहिले ज्वरो आउँछ, कहिले खोकी लागेर छाती घ्यार घ्यार हुन्छ, कहिले रातभरि सुत्दिनन् रोएर। तिमीले छोएपछि केही न केही त भएकै हुन्छ।
हो आमा, यो कुरा मैले पनि याद गरेको छु। कुनै दिन मैले बच्चा छोइनँ भने त्यो।
त्यो दिन बच्चा राम्रो हुन्छ, हाँसी खुसी हुन्छ अनि स्वस्थ पनि हुन्छ। अझ म घरभित्र छिरेर बच्चालाई छोएँ भने मात्र होइन, म घरभित्र छिर्न साथै बच्चालाई केही न केही नराम्रो भइहाल्छ।
पण्डितले त्यसै भनेका होइनन्, हेराएर जुराएर सबै कुरा मिलाएर ग्रह दशाको कारणले गर्दाखेरि तिमीहरू भित्र सँगै नबस भनेका हुन्। अब तिमी यो कुरामा अलि जिम्मेवारी हुनु पर्यो। ठिक छ, बच्चालाई हेर्न मन लाग्यो भने म बाहिर ल्याइदिन्छु। बाहिर ल्याइसकेपछि एउटै दूरी हुँदैन, खुल्ला आकाश हुन्छ। ज्वाइँ र तिमी अब भित्र नजाऊ।
हुन्छ आमा, अब त्यसै गर्नु पर्ला। जे जस्तो भए पनि बच्चा जन्माइसकेपछि आफ्नो बच्चाको माया लाग्दो रहेछ। एउटी आमालाई आफ्नो सन्तानको कति माया लाग्छ भन्ने कुरा त्यो मैले तपाईँलाई भनिराख्नु पर्दैन आमा, किनकि तपाईँले मलाई जन्माएर हुर्काएर यति ठुलो बनाउनु भएको हो। त्यही भएर आमा, अब बच्चालाई जे गर्दा राम्रो हुन्छ हामीले त्यही गर्नुपर्छ।
हुन त आफ्नो बच्चा टाढा हुँदाखेरि कुन चाहिँ आमाको मन नरोला र, तर पनि आफ्नो सन्तानको लागि यति कष्ट त भोग्नै पर्छ छोरी।
हुन्छ आमा, अब हामी त्यसै गर्छौँ। यो कुरा म बुढालाई पनि भन्छु। अब हामी त्यति टाढा पनि छैनौँ, यहीँ नजिकै छौँ। बच्चालाई भेट्न मन लाग्यो भने तपाईँलाई हामी बोलाउँछौँ अनि बच्चा लिएर बाहिर आउनुहोला। अनि म बच्चालाई हेर्छु, दुध खुवाउँछु, त्यसपछि तपाईँले भित्र लैजानुहोला।
हुन्छ छोरी।
छोरी, मलाई त आजकल किन हो किन तेरो दाइले त्यही सीतालाई स्याहारेर दुईजना मिलेर बस्छन् कि जस्तो लागिरहेछ।
तपाईँलाई त अहिले लागेछ आमा, मलाई त पहिलादेखि नै शङ्का लागिरहेको थियो। जुन दिन हामीले दाइलाई केटी हेर्न लगेका थियौँ नि, त्यति बेला दाइले बिहे गर्न नमानेपछि मलाई त शङ्का लागेको थियो दाइले सीता भाउजूलाई नै मन पराउनुहुन्छ भनेर।
हुन त यिनीहरू पहिला बुढाबुढी नै हुन्, परिवारमा पनि राम्रो भइरहेको थियो। बिचमा एकचोटि सीताले नराम्रो व्यवहार गरेर यिनीहरूको डिभोर्स भएको हो, तर कानुनी रूपले चाहिँ यिनीहरू अहिले अलग छन्। तर आजकल जति दिन बित्दै गयो त्यति नै नजिक हुँदै गएका छन् यिनीहरू। यसै गरेर दुईजना नजिक भएर एउटा सन्तान जन्माइदियो भने त मेरो पनि नाता नातिना खेलाउने रहर त पुरा हुन्थ्यो।
आमा, दाइ र भाउजूको एकचोटि डिभोर्स भइसक्यो, अब मिलेर सँगै बस्छौँ भन्यो भने फेरि बिहे गर्नुपर्छ कि पर्दैन?
अब के गर्नु त छोरी, नियम कानुन अनुसार फेरि बिहे गरिदिनै पर्ला नि।
एउटै मान्छेको दुईचोटि बिहे गर्दाखेरि लाज हुँदैन र आमा? बिहे गरेको 25-26 वर्षपछि फेरि बिहे गरेर उत्सव मनाउने चलन त छ क्यारे। बिहे गरेको 1-2 वर्ष पछाडि नै झगडा गरेर डिभोर्स गरेर फेरि बिहे गरेको त हाम्रो दाइको मात्रै हुन्छ होला। बेकारमा गाउँलेहरूले कुरा काट्ने बाटो मात्रै हुन्छ आमा।
अब कुरा काट्ने बाटो भएर पनि के गर्नु छोरी, अब दाइले सीतालाई, सीताले दाइलाई मन पराएपछि।
त्यसो भए आमा, अब यो बिहेको झन्झट नगरौँ। तपाईँहरूले तिनीहरूलाई त्यो डिभोर्स पेपर च्यातेर फाला अनि सँगै मिलेर बस भनेर भन्नु न त।
खोइ के भन्ने छोरी, मलाई त एकचोटि हेराउनेकोमा हेराउन पो जान मन लागिरहेछ। अब एकचोटि हेराउन जाउँ, हेराउनेले के भन्छन् कसो भन्छन्।
हेराउन जाने नै हो र आमा? फेरि हेराउन जाँदाखेरि एउटा न एउटा केही खोट लगाइदेलान्। मलाई त यताउता केही भन्छन् कि भन्ने डर लागिरहेको छ। अब उता देवी भाउजूको हेर्नुहोस् न आमा, बल्ल बल्ल एउटा छोरी जन्मेको थियो, त्यही पनि नरानको दिनमा पण्डितले तिमीहरू तिनजना सँगै बस्नु हुँदैन भनेर भनिदियो रे। अहिले देवी भाउजूलाई कति तनाव छ। त्यही भएर आमा, मलाई त यस्तो हेराउन जान पनि डर लाग्छ।
त्यस्तो केही हुँदैन नि छोरी, समयमै हेराउनेसँग सल्लाह गरेर अगाडि बढेको राम्रो हुन्छ। म पनि घर छोडेर हिँडेको धेरै भएको थियो, कहिले कता वृद्धाश्रममा कहिले कता भौतारिराखेँ। मेरो पनि ग्रह दशा के छ कसो छ भनेर हेराउन पाएकै छैन। मलाई एकचोटि तिम्रो दाइको सीताको मेरो चिना लगेर देखाउन मन छ छोरी।
हुन्छ आमा, अब तपाईँलाई त्यस्तै लागेको छ भने त एकचोटि जाउँ न त हेराउन।
अब जे जे भए पनि हेराउन चाहिँ आजै जाउँ, शुभ कार्यमा किन ढिला गर्ने?
हुन्छ आमा, त्यसो भए यति काम सकौँ अनि जाउँला।
सबैभन्दा पहिला त म कालिका आमाको कुरा सुनेर बिग्रिएँ। अझै पनि मैले उहाँले भनेको कुरा मान्दै र सुन्दै गएँ भने त्यो घरमा नोकर हुनु सिवाय अरू केही पनि हुँदैन। धन्न मैले बुद्धि लगाएर आकाशको हातको सिन्दुर लगाएँ। अहिले मसँग थोरै भए पनि आकाशसँग नजिक हुने अधिकार छ। म विदेशबाट यहाँसम्म आकाशलाई नै आफ्नो बनाउन भनेर आएँ, तर मैले उहाँलाई आफ्नो बनाउन सकिनँ भने म त बर्बाद हुन्छु। मैले यहाँ बाहेक अन्त कतै गएर बिहे गर्छु भनेर सोचेको पनि छैन। यही कुराले मलाई पछि गएर अप्ठ्यारो पनि पार्छ। त्यसैले मैले आकाशलाई जसरी पनि मेरो श्रीमान बनाउनै पर्छ। पहिला देवीको बच्चा नहुँदाखेरि आकाशले मसँग बिहे गर्नलाई मान्नुभएको थियो र बिहे गर्छु पनि भन्नुभएको थियो। तर वास्तवमा उहाँलाई त बच्चा मात्र चाहिएको रहेछ। त्यो बच्चा अहिले देवीबाट प्राप्त भयो। अहिले ऊ त्यो देवी र त्यसको बच्चाको पछाडि दौडिरहेको छ। मैले उसलाई यत्तिकै छोड्न मिल्दैन। मैले जसरी भए पनि आकाशलाई आफ्नो कब्जामा लिनुपर्छ। आजसम्म त यी सारा कुराहरू मैले सहेरै बसिरहेको थिएँ, अब सहन सक्दिनँ। साम दाम दण्ड भेद जे जे अपनाएर भए पनि मैले आकाशलाई आफ्नो बनाउनै पर्छ र आफूसँगै राख्नुपर्छ। नत्र भने यो लक्ष्मीको सपना कहिले पुरा हुँदैन। मैले आफ्नो सपना पुरा गर्नको लागि धेरै ढिला गर्नु हुँदैन। मैले अब यसको लागि जे जस्तो भए पनि कदम चाल्नै पर्छ। तर त्यसको बदलामा मैले जेसुकै गुमाउन परोस्, मैले आकाशलाई आफ्नो बनाएरै छाड्छु।
छोरी, खोइ दाइ भाउजू?
दुवैजना छैनन् आमा।
होइन, कहाँ गएछन् त?
खोइ कता गए?
काम परेर छुट्टै छुट्टै पो गए कि बा सँगै पो गए कि के हो? होस्, जाऊ ढोका लगाऊ, हामी जाउँ।
नमस्ते।
हेर हेर यिनीहरूको नाटक। नाटक पनि कतिसम्म गर्न सकेका। छोरी चाहिँ भने त्यस्तो अलक्षिणे जन्मेकी छिन्। हुनु त आमा लक्षिणकी भए पो छोरी पनि लक्षिणकी जन्मिन्थे। हजुर आमाबाटै अलक्षिण लागिसकेपछि सन्तान कहाँबाट लक्षिणको जन्मिन्छन् त? कताबाट बल्ल बल्ल एउटा सन्तान जन्माएको थिएँ, त्यही पनि एउटै धुरीमा बस्न नमिलेर अर्का घरमा लगेर राख्नु परेको छ। तैपनि संसारमा कसैले नपाएको बच्चा पहिलोपटक उनीहरूले नै पाएको जस्तो गर्छन्।
आमा, तपाईँले यो के बोल्नुभएको? कहाँ के बोल्नुपर्छ भन्ने कुरा अलिकति थाहा छैन? हो, तपाईँ मेरी आमा हो। हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो। आफ्नो सन्तानको माया बाबुआमालाई कति हुन्छ भन्ने कुरा त्यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। बिचरा यो बच्चाको के दोष? यो बच्चा जन्माउने आमाको के दोष? त्यसै अलक्षिणी भन्नुहुन्छ?
भएको कुरा गरेको त हो नि, नभएको कुरा गरे होइन क्यारे। मैले जे देखेँ जे सुने त्यही भनेको त हो नि। म त बोल्नै हुँदैन है। म बोलो कि पोलो हुन्छ तिमीलाई रिस उठिहाल्छ नि।
ज्वाइँ साहब, सम्धिनज्यूले भनेको कुरा एकदमै सही हो। म पनि अलक्षिणी, मेरी छोरी पनि अलक्षिणी, अनि मेरी छोरीले जन्माएको सन्तान अलक्षिणी नहुने त कुरै भएन नि। अब अलक्षिणी भएर जन्मेको सन्तान यो पनि त अलक्षिणी हुने भयो नि।
आमा, तपाईँ चुप लाग्नुहोस्, नबोल्नुहोस्, यहाँ बोलेर साध्य नै छैन।
अलक्षिणीका सन्तानहरू, यस्ता अलक्षिणीहरूको त के अनुहार हेर्नु हौ।
सुन्नुहोस् न, अब यी सब कुराहरू छोडिदिनुहोस्। आमाको बानी त सबै थाहा छँदैछ। मैले धेरै दिनदेखि विचार गर्दै आएको थिएँ। आज आमाले पनि भन्नुभयो, अबदेखि हाम्री छोरीलाई एउटै धुरीमा नभेटौँ, बरु छोरीलाई बाहिरै भेटौँ है।
हुन्छ देवी, अब मैले तिमीले भनेको कुरा कहिले चाहिँ नाइ भनेको छु र, त्यसै गरौँ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
ओहो नमस्ते, विमला दिदी पो आउनुभएको रहेछ, बसौँ न।
नमस्कार। होइन ठिक छ।
अनि विमला दिदी के छ त खबर?
हामीलाई त ठिकै छ। अनि हजुरलाई कस्तो छ?
मेरो पनि ठिकै छ। कहिले नआउने मान्छे एक्कासी के कामले आउनुभयो त?
गुरु, म अलिकति बिचमा तीर्थव्रत गएको थिएँ, केही समय घरमा थिइनँ। घरमा भएको भए त म आइहाल्थेँ नि। यता नआएको पनि धेरै भयो, घर परिवारको चिना नहेराएको पनि धेरै वर्ष भयो। म त एकचोटि सबैजनाको चिना हेरौँ कि भनेर आएको।
ए हो र, भइहाल्छ नि, भित्रै गएर बसौँ न। ल, यो चिना हेराउँदाखेरि घरको जेठो बाठोबाटै हेर्नुपर्छ, अब तपाईँकोबाटै हेरौँ होला।
हुन्छ गुरु।
नाम चाहिँ विमला, राशि चाहिँ वृष पर्यो, उमेरले चाहिँ तपाईँ 55 लाग्नुभएछ। हेर्नुहोस् विमला दिदी, तपाईँको नाम अनुसार केही वर्ष अगाडि 7.5को दशा थियो, अब तपाईँको 7.5को दशा सकिएछ, अब भने एकदमै राम्रो छ। हजुर घर छोडेर गएको यही ग्रह दशाकै कारणले हो। त्यो बेला हजुरलाई घर बस्नै मन नलाग्ने भएको रहेछ, तर न्यु चाहिँ बुहारीको परेछ। यो सबै ग्रह दशाकै कारणले भएको हो। अब पहिलाको जस्तो घर छोडेर हिँड्ने, घरमै नबसौँ नबसौँ जस्तो हुने त्यस्तो अब केही पनि छैन। हजुरको चिना हेर्दा चाहिँ छोराछोरी घर परिवार सबैतिर राम्रो देखेको छु।
ए हो र गुरु, यो ग्रहदशाले गर्दा पो घरमा बस्न मन नलाग्ने, घर छोडेर हिँड्न मन लाग्ने बनाएको रहेछ। अब त ग्रहदशा पनि राम्रो रहेछ। छोरा बुहारी छोरीलाई राम्रोसँगले सम्झाएर घरमै बस्छु।
ल विमला दिदी, हजुरको बारेमा केही सोध्नु छ भने सोध्नुहोस्।
मेरो बारेमा त भन्नुपर्ने सबै भनिहाल्नुभयो, मेरो बारेमा त खासै सोध्नुपर्ने छैन। अब छोराछोरीको चाहिँ हेरौँ न।
हुन्छ, उसो भए छोराकोबाटै हेरौँ। छोराको नाम चाहिँ गोपाल रहेछ। यो हिसाबले कुम्भ राशि भयो। वर्ष पनि 35 लागिसकेका रहेछ। छोराको यसो चुना हेर्दाखेरि सूर्य छैटौँ भागमा बसेका रहेछन्, त्यसले गर्दा उनलाई पहिला अलिकति दुःख परेको रहेछ। ग्रह दशा हेर्दा त्यस्तो साह्रै नराम्रो पनि छैन र साह्रै राम्रो पनि छैन, मध्यम भागमा छ। तर एकचोटि ग्रह शान्ति भने गर्नुपर्छ।
छोराको सन्तान हुने चाहिँ योग के छ गुरु? मलाई त छोराको सन्तान हेर्न मन छ।
तत्कालै चाहिँ सन्तान हुने योग देखिन्न, अझै 1-2 वर्ष सन्तान हुँदैन।
ए
अनि गुरु, दाइको विदेश जाने योग छ कि छैन त्यो पनि हेरिदिनुहोस् न।
यिनी चाहिँ अहिले विदेश जाँदैनन्, यिनलाई विदेश गएर पनि राम्रो छैन। अहिले यिनको केही काम गर्ने पनि योग छैन, तर अलि पछि सानतिनो केही जागिर खान्छन्। अरू त सबै राम्रो छ, सोध्न बाँकी केही छ भने सोध्नुहोस्।
अब सबै कुरा तपाईँले फटाफट भन्नुभएको छ, मैले के नै सोध्नुपर्छ र गुरु?
सीता, हामी दुईजना सँगै घर जाँदाखेरि आमा र बहिनी यिनीहरू दुईजना कहाँ गएर आए भन्ने हुन्छ। त्यही भएर तिमी जाँदै गर, म बिस्तारै आउँछु।
किन डराउनु भएको हो र? हामी नजिक भएको कुरा त बहिनी र आमालाई थाहा छँदैछ नि, किन डराउनु पर्यो?
त्यही भए नि मलाई अलिक अप्ठ्यारो लाग्छ कि, तिमी जाँदै गर, म आउँछु।
हस्। बुढा आउनु, घरमा कोही पनि हुनुहुन्न, ढोका लगाएको छ।
ए हो र? कहाँ गएछन् त आमा र बहिनी?
खै काम परेर बाहिरतिर जानुभएको होला, हिँड्नुहोस् जाउँ भित्र।
ल अब सरिताको हेरिदिनुहोस्।
ल नानी, तिम्रो चाहिँ अब ग्रहदशा सकिएका रहेछन्। बिचमा चाहिँ केही खटपट भएको जस्तो देखिन्छ। आफूभन्दा सानो जातसँग माया प्रेममा फस्ने योग थियो, त्यो पुरा भयो कि भएन?
पुग्यो नि गुरु, त्यतिखेर म घरमा थिइनँ, तर यो कुरा मैले सुनेको थिएँ। अब त्यो ग्रहदशाले बनाएको कुरा नभई छोड्दो रहन्छ गुरु, के गर्नु?
ल अब पहिला जे जे भयो भयो, अब भने सबै कुरा राम्रो हुन्छ। अब केही समयपछि राम्रो कुल घरानको केटा माग्न आउँछ, घरबाटै बिहे हुन्छ यी नानीको त। सबैजना हाँसी खुसी भएर चित्त बुझाएर बिहे हुन्छ। यिनी त्यो घरमा परिन् भने भविष्यमा यिनले सुख पाउँछिन्। ल छोरीको ग्रहदशा पनि एकदमै राम्रो छ। अरू केही भए सोध्नुहोस्।
अरू सबै त भइसक्यो गुरु, अब बुहारीको पनि छ, बुहारीको हेरिदिनु न।
ए भनेपछि हरिकला राशि चाहिँ कर्कट पर्यो, उमेर चाहिँ 30 लागेकी रहेछन्। यो कर्कट राशिको त अझै एक वर्ष साढे सातीको दशा छ। साढे सातीको दशा कट्न अझै एक वर्ष लाग्छ।
त्यही त गुरु, अब म हजुरलाई सबै कुरा भन्छु। गुरु, बिचमा छोरा बुहारीको झगडा पर्यो, बुहारीले छोरालाई एकदमै दुःख दिन थाली। त्यसपछि यिनीहरू दुवैजनाको डिभोर्स भयो। डिभोर्स भए पनि अहिले यिनीहरू मिलेर बसेका छन्। त्यही भएर यिनीहरू दुवैजनाको राम्रोसँगले चिना हेरौँ भनेर तपाईँकोमा आएको। मलाई त यिनीहरू दुवैजनाको एकदमै तनाव छ, भोलि भविष्यमा गएर के हुन्छ कसो हुन्छ भनेर हेराउन आएको।
हुन्छ, म राम्रोसँग हेरिदिन्छु, तपाईँ नआत्तिनुहोस्। हेर्नुहोस् विमला दिदी, बुहारीको ग्रहदशा एकदमै नराम्रो छ। सुरुमा बिहा गर्दा चिना हेराएर सायद जुराएर गर्नुभएको होइन र?
होइन होइन गुरु, छोराले मन पराएर लिएर आएको हो।
ओहो, यो त आपत पर्यो नि। यिनीहरू दुइटाको चिना हेराएर बिहा गरेको भए बिहा नै हुँदैन थियो। यिनीहरू दुवैजनाको ग्रह नै मिल्दैन, यिनीहरूको ग्रह जुधेको छ। त्यसैले गर्दा जहिले पनि घरमा खटपट हुँदो रहेछ।
अहिले त बुहारी एकदमै मिजासिली भएकी छिन्, राम्ररी घर गरेर खाएर बसेकी छिन्।
हेर्नुहोस् विमला दिदी, बरु हेराउनै नआएको भए हुन्थ्यो। अब हेराउन आइसकेपछि मैले झुटो कुरा बोल्न मिल्दैन। यहाँ भएको कुरा मैले भन्नै पर्छ, नत्र भने मलाई पाप लाग्छ। मैले भनेर तपाईँहरू यहाँबाट गएपछि मैले भनेअनुसार गर्नु भएन भने तपाईँहरूलाई पाप लाग्छ। हेर्नुहोस्, तपाईँको छोराको जिन्दगी यो केटीसँग काट्दै काटिन्न। यदि यो बुहारी तपाईँहरूको घरमा भयो भने तपाईँहरू कसैलाई पनि राम्रो हुँदैन। पहिला पहिला जति घटनाहरू घटे त्यो सबै तपाईँको बुहारीको कारणले गर्दा भएको। अहिले यिनी घरमा यसरी मिलेको जस्तो गरेर नाटक गरेकी हुन्। यिनले घरमा बसेर सम्पत्ति आफ्नो हात पार्नका निम्ति तपाईँलाई रिझाएको जस्तो गरेकी हुन्। यिनी कुनै पनि हालतमा गतिलो नियत भएकी केटी होइनन्। अब बिहे नगर्नु थियो, गरिहाल्नुभयो, तर अहिले डिभोर्स नै गर्नुभएको भने चाहिँ कानुनी रूपमा तपाईँहरू बलियो हुनुभयो। अब उसलाई घरबाट निकालिदिएर छोराको अर्को बिहे गरिदिनु भयो भने घर परिवारमा शान्ति हुन्छ, राम्रो हुन्छ। नत्र भने यही केटीसँग घरबार गर्न थाल्नुभयो भने चाहिँ कुनै पनि हालतमा राम्रो हुँदैन। यसलाई के गरी हुन्छ, कसरी हुन्छ, फकाएर हुन्छ कि सम्पत्ति दिएर हुन्छ, समय छँदै घरबाट निकालिदिनुहोस्।
त्यस्तो कहाँ हुन्छ गुरु, सीता भाउजू त दाइसँग मिलेर घरमै बसेकी छिन्। पहिला पहिला झगडा परे नि, अहिले त त्यस्तो झगडा गरेकी छैनन्। दुवैजनाको मन मिलेको छ।
त्यो त क्षणिकको लागि हो, यो मिलेको होइन, यो त नाटक मात्रै हो। उसको मनमा रिस राख्छ। तपाईँहरूले अहिले केही पनि गर्नुभएको छैन, उसले सहेर बसेकी छ। तपाईँले भनेको सबै मान्छे, तपाईँले जे गर भन्यो त्यही गर्छ। तपाईँले मर भने पनि मर्छ, तर केही समयपछि सारा सम्पत्ति यसकै हातमा पर्छ र यसले भनेको कुरा मात्रै भयो भने तपाईँहरूको सारा घरबार बिगारिदिन्छ, तपाईँहरूलाई पनि दुःख दिन्छ, छोरालाई पनि दुःख दिन्छ। त्यस्तै पर्यो भने सबैजनालाई त्यो घरबाट निकालिदिन्छ र आफू मालिक नै भएर अर्कै केटासँग राज गरेर बस्छ। अब मैले यहाँ भएका कुराहरू सबै हेरेर भने मलाई पाप नलागोस्।
यिनीहरू मिलेको देखेर यिनीहरूको घर जन्म राम्रो होस्, बिहे गराइदिनु पर्यो भनेर चिना देखाउन आएको त गुरुले त यस्तो पो भन्नुभयो। म त छाँगाबाट खसे जस्तै भएँ।
अब मैले यो चिनामा लेखेको र देखेको कुरा भन्ने मेरो कर्तव्य हो, मैले भने। अब मैले यहाँ देखेको कुरा यिनै हुन्, अरू केही छ भने भन्नुहोस्।
केही छैन गुरु, अब हामी जान्छौँ। हवस् त गुरु।
आज देवीले छोरीलाई खोप लाउन जाने भन्ने कुरा गरिरहेकी थिइन्। हुन त अहिले नै जाने टाइम त भएको छैन, तर पनि रेडी भएर निस्किन्छु। छोरीलाई खेलाउँदा ओर्दा ठिक्क हुन्छ। होइन, यो लक्ष्मीले मलाई किन फोन गरेकी हँ? एउटै घरमा हुँदाखेरि पनि किन फोन गर्नु पर्थ्यो? यसले पनि मलाई तनावै दिने भयो। हुन त केही काम पर्यो होला। हेलो
सुन्नुहोस् त, म तपाईँको घरभन्दा माथिको चौरमा छु। कुन चौर, कहाँको चौर, यो मलाई नसोध्नुहोस्। तपाईँ जन्मिएर हुर्किएको ठाउँ हो, तपाईँलाई नै थाहा होला। मलाई तपाईँसँग तुरुन्तै केही कुरा गर्नु छ, तपाईँ यहाँ आइहाल्नुहोस् त।
लक्ष्मी, अहिले म छोरीलाई खोप लाउन लिएर जान आँटेको। तिमीसँग मैले के कुरा गर्नु पर्यो? त्यस्तो कुरा गर्नुपर्ने कारण त केही पनि छैन। ल ठिक छ, म छोरीलाई खोप लाएर लिएर आउँछु।
अनि म तिमीसँग भोलि कुरा गर्छु।
तपाईँ यहाँ मैले बोलाएको ठाउँमा खुरुक्क आउनुहुन्छ कि म मान्छे जम्मा गरेर तपाईँले मलाई सिन्दुर हालेको कुरा भनिदिउँ? तपाईँ यहाँ खुरुक्क आउने भए आउनुहोस्, नत्र भने म यो भिडियो तपाईँकी श्रीमती देवीलाई पठाइदिन्छु।
त्यस्तो कुरा नगर न तिमी।
नत्र भने तपाईँ यहाँ खुरुक्क आउनुहोस् न त।
ल ल, दायाँ बायाँ कुरा नगर, म तुरुन्तै आइहालेँ।
यसरी ब्ल्याकमेल नगरी त हुँदैन हुने। फोन गरेपछि खुरुक्क आए त भइहाल्यो नि। म पनि त श्रीमती हुँ, मेरो पनि त हक अधिकार लाग्छ। के त्यो देवी मात्रै श्रीमती हो र? एकछिन कुरा गर्नलाई पनि धम्क्याएर बोलाउनु पर्ने। मान्छेलाई राम्रो बोलेर त हुँदै हुँदो रहेनछ। पहिला म धेरै सोझी थिएँ, मलाई कसैले वास्ता गरेनन्, त्यही भएर अहिले म टेढिन थालेकी छु। आजभोलि मसँग डराउने, मैले भनेको मान्ने गर्न थालेका छन्। यिनीहरूलाई त यसरी नै तलाउनु पर्ने रहेछ। मान्छेलाई माया गरेर त नलाएपछि धम्काएर थर्काएर तलाउनु पर्ने रहेछ। यी कुरा मैले बल्ल सिक्दैछु। जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै गर्नुपर्ने रहेछ।
सुन्नुहोस् न, तपाईँ र म एकअर्का बिना टाढा भएर बस्न सक्दैनौँ। म तपाईँ बिना टाढा भएर बाँच्न सक्दिनँ, तपाईँ पनि म बिना टाढा भएर बाँच्न सक्नुहुन्न। बिचमा जे जस्तो राम्रो नराम्रो भए पनि मैले के कस्तो गल्ती गरेँ, मेरो कारणले के के भयो, ती सबै कुराहरूको पश्चाताप गरिसके। मान्छे खाडलमा नपर्दासम्म होस नआउने रहेछ। म खाडलमा परेँ, त्यही भएर अहिले मेरो चेत आएको छ। अबदेखि घर परिवार मिलाएर राख्ने, तपाईँलाई खुसी बनाएर राख्ने, आमा बहिनी सबै परिवारलाई खुसी बनाउने काम मबाट हुन्छ। अब हामी दुईजना मिलेको कुरा आमाहरूलाई पनि थाहा छ, अरू कुरा हामीले भनिराख्नु पर्दैन। हामी दुवैजना श्रीमान श्रीमतीको बिचमा जे पनि कुरा हुन सक्छ, घर सल्लाह पनि हुन्छ। अबदेखि म कहिले पनि विवाद गर्दिनँ। तर तपाईँले मेरो लागि त्यो डिभोर्स पेपर मेरै अगाडि च्याथेर फालिदिनुहोस् न। त्यसपछि मलाई पूर्ण विश्वास हुन्छ कि तपाईँहरू सबैजनाले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। तपाईँले त्यो डिभोर्स पेपर च्याथेर फाल्नुभयो भने मैले अहिले जस्तै तपाईँलाई सबै परिवारलाई खुसी बनाएर घर सम्हालेर बस्नेछु।
हुन्छ, यदि तिमीलाई त्यो डिभोर्स पेपरले नै नराम्रो लागेको छ भने म त्यो डिभोर्स पेपर नै च्यातिदिन्छु।
मलाई नराम्रो लागेको होइन गौरव, हामी सँगै यसरी बोलेर घुमेर खुसी भएर हिँडिरहेका छौँ। तर मैले ती विगतका दिनहरू सम्झिन्छु। हाम्रो त डिभोर्स भइसकेको छ, यसरी हिँड्दा अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। त्यसैले यो डिभोर्स पेपर च्याथेर फालेपछि कसैले केही भन्न पाउँदैनन्।
ल ठिक छ, त्यसो भए त्यो डिभोर्स पेपर म तिम्रै अगाडि च्यातिदिन्छु। ल हात थाप त।
किन?
यो यहाँ फाल्यो भने त फोहोर हुन्छ, मैले तिम्रो हातमा राख्थेँ भने त तिमीले आफै ल्याएर फ्याँक्छौ नि। अब त खुसी?
भन लक्ष्मी, तिमीले मलाई यहाँ के भन्न बोलाएको?
एउटी चखेवीले आफ्नो जोडी चखेवालाई पाउन र खुलेआम उसैसँग रमाउन कति समय कुर्नुपर्छ?
तिमीले यो के भन्दैछौ? मैले त बुझिनँ, प्रष्टसँग भन।
कुरा प्रष्ट छ, मैले तपाईँलाई पाउन अब कति समय कुर्नुपर्छ?
तिमीले यति कुरा भन्नको लागि यहाँ बोलाएको मलाई?
एउटी श्रीमतीले आफ्नो श्रीमानलाई खुलेआम घरमा भेट्न नपाएपछि एकान्तमा बोलाउनु परेन?
चुप लाग। तिमीले त मलाई धेरै नै तनाव दिन थालेकी छौ। तिमी मेरी श्रीमती कहिलेबाट भयो हँ?
तपाईँले मेरो सिउँदोमा सिन्दुर लगाइदिनु भयो अनि अहिले आएर तिमी कहिले मेरो श्रीमती भयो भन्नुहुन्छ?
तिमीले मेरो कुरा बुझ्दिनौ। हेर, तिमीले मलाई ब्ल्याकमेल गरिरहेकी छौ। म उता छोरीलाई खोप्लाउन हिँड्न आँटेको मान्छे, फेरि देवीले मलाई कुरेर बसिरहेकी छे। तिमीले मलाई के कारणले बोलायौ? छिटो भन, मलाई एकदमै हतार छ।
हेर्नुहोस्, म घरमा बस्दा बस्दा वाक्क भइसकेँ। तपाईँ देवीसँग बस्दा हिँड्दा मलाई एकदमै पीडा हुन्छ। म त्यो हेर्न सक्दिनँ। तपाईँले जेसुकै भने पनि तपाईँले मेरो सिउँदोमा सिन्दुर भरिसकेपछि जति अधिकार देवीको हुन्छ त्यति नै मेरो पनि हुन्छ। अहिले त झन् त्यो छोरी जन्मेपछि मलाई बेवास्ता गरेर दिन रात त्यही छोरी छोरी भन्दै कुद्नुहुन्छ। यी सब कुराहरू घरमा बसेर हेर्न मलाई असह्य भएको छ। तपाईँले मेरो दुःख र पीडा कहिले पनि बुझ्नुहुन्न। त्यसैले म एउटा रोजगार गर्न चाहन्छु, जागिर खान चाहन्छु।
तिमीलाई जागिर खानबाट कसले रोकेको छ?
जागिर खानलाई नागरिकता चाहिएन? बाबा मम्मी विदेशमा हुनुहुन्छ, यहाँ मेरो नागरिकता बनेको छैन। बाबा मम्मी विदेशमा भएको कारणले तपाईँले यहीँ नेपालमा तपाईँको नामबाट मेरो नागरिकता बनाइदिनु।
म बाध्यतामा परेर तिम्रो सिउँदोमा एक चिम्टी सिन्दुर लगाइदिँदा यत्रो तनाव दिइरहेको छु भने भोलि मेरो नामबाट तिम्रो नागरिकता बनाइदिँदाखेरि मलाई कति धेरै तनाव दिन्छु होला। म कल्पना पनि गर्न सक्दिनँ, मबाट यो काम हुँदैन। तिम्रो बाबुआमा विदेशबाट आइसकेपछि नागरिकता बनाऊ।
के रे? त्यसो हो भने आज नै म सामाजिक सञ्जालभरि जताततै तपाईँले मलाई सिन्दुर हालेको भिडियो हालेर भाइरल गरिदिन्छु।
यो के गरेकी?
त्यसो हो भने मलाई नागरिकता बनाइदिनु।
ल ठिक छ, म तिमीलाई नागरिकता बनाइदिन्छु, तर आज होइन, कुनै दिन बनाइदिउँला।
अह, त्यसो भनेर म मान्दिनँ। तपाईँले मलाई आज नै नागरिकता बनाइदिनुपर्छ। ल हिँड्नु।
नमस्कार, आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।